नमस्ते अनि गोर्खे सलाम। Welcome to my new blog है। मेरो आजको नयाँ ब्लगमा तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। र आज फेरि म यसो घुम्न जाँदैछु। मैले दुईवटा जग्गा सोचेको छु है। कुन जग्गा हुन्छ त्यो चाहिँ मैले डिसाइड गर्नु सकेको छुइनँ, तर जहाँ पनि जान्छु है, तपाईँहरूलाई त्यो जग्गाको सबै नजाराहरू म देखाउने छु, एक्सप्लोर गर्नेछु। र आज पनि मैले फ्री टाइम पाएँ है। र अब प्रायः प्रायः एसआइआर पनि सक्नु आँट्यो र अब स्कुल पनि लाग्नु आँट्यो। विन्टर भ्याकेसन त यसपालि इलेक्सनको एसआइआरले नै मेरो बित्यो है। र आज चाहिँ यसो छुट्टी लिएर यसो घुम्नु मन लाग्यो। र अब यो सोमबार है, मन्डे 16 तारिकदेखि मेरो स्कुल पनि रिओपन हुन्छ। सो स्कुल लागेपछि म स्कुलमै बिजी हुन्छु। त्यसै कारणले गर्दाखेरि है, आज टाइम पाएको बेलामा यसो घुम्नु मन लाग्यो र धेरै भएको थियो है मैले ब्लग नबनाएको, भिडियो नहालेको। त्यसै कारणले है आज मेरो सब्सक्राइबरको लागि है, मेरो साथीभाइको लागि, मलाई माया गर्नुहुने सम्पूर्ण मेरो भ्युवर्सहरूको लागि आज म एउटा ब्लग बनाउन गइरहेको छु। आशा गर्छु तपाईँहरूले यो ब्लग मन पराइदिनुहुन्छ भन्ने र मेरो ब्लग च्यानल समीर ब्लग्सलाई लाइक, सेयर, कमेन्ट्स अनि एउटा सब्सक्राइब पनि गरिदिनुहोस् है, किनभने तपाईँहरूको एउटा सब्सक्राइब नै मेरो मोटिभेसन हुनेछ। हुन्छ त म जहाँ गए तापनि म त्यो तपाईँहरूलाई त्यो जग्गा देखाउने छु। Okay, bye bye. म चाहिँ अहिले तिन माइल मन्दिर आइपुगेको छु है। र म चाहिँ जहिले पनि यो बाटो क्रस गर्दाखेरि चाहिँ म मन्दिरमा ढोकेर नै जाने मेरो बानी छ है, किन माको आशीर्वादले हिँड्नुपर्छ। र तपाईँलाई पनि म तिन माइल मन्दिरको दर्शन गराउँछु, हेर्नुहोस् है त। यो चाहिँ हो कालेबुङको एकदम मानेको है मन्दिर, तिन माइल मन्दिर। यहाँनिर तपाईँले प्रसादहरू किन्न सक्नुहुन्छ है। यहाँनिर धेरै भक्तजनहरू आउने गर्छ। यो मन्दिरमा चाहिँ तपाईँले आफ्नो इच्छा राख्नुभयो भने एकदमै पुरा हुन्छ, 100% पुरा हुन्छ है। यो चाहिँ मैले पनि महसुस गरेको कुरा हो। र म भित्र चाहिँ गइनँ है, म यहाँ गेटसम्म मात्रै गएँ है, त्यहाँ प्रार्थना गरेँ मालाई है, र आशीर्वाद मागेँ। र मैले चिया पनि पिएँ, किन म बिहान घरबाट आउँदाखेरि चिया पनि नखाइकन आएको र चिया खाइसकेँ। र अब म फेरि मेरो गन्तव्यतर्फ लाग्दैछु माको आशीर्वाद लिएर, र फेरि म तपाईँलाई बादमा भेट्नेछु। ल हेलो, र म चाहिँ भ्यू पोइन्ट है, जुन पेसोकमा छ, म चाहिँ पेसोक भ्यू पोइन्ट आइपुगेँ है। यहाँनिर चाहिँ तपाईँको I love view point लेखेको छ। र यो बाटो उकालो गयो भने चाहिँ तपाईँ दार्जिलिङ पुग्नुहुन्छ है। यो दार्जिलिङ जाने बाटो हो, पेसोकहरू लप्चूहरू सबैबाट जान्छ। र यहाँ चाहिँ छ भ्यू पोइन्ट। र अब म एकछिन भ्यू पोइन्टमा बस्छु है। त्यहाँ पनि तपाईँलाई म त्यहाँको नजारा देखाउने छु। त्यहाँ चाहिँ गीत लाग्दै रहेछ र गीतले चाहिँ अब तपाईँलाई थाहा छ है, कपिराइट लागिहाल्छ। र मैले मेरो सेर्नीलाई चाहिँ यहाँनिर खडा गरेको छु है। आफ्टर लङ टाइम है म यो बाटो आएँ। यो भ्यू पोइन्टमा म पहिला पनि आएको, तर अब धेरै ग्याप भएको थियो है, आएको थिइनँ। र आज एकछिन अब यहाँ बस्छु, यहाँको नजाराहरू हेर्छु र यहाँ पनि एक कप चिया खान्छु, किन अघि माथि जाने चिया खाएँ है। त्यहाँ त्यति साह्रो खास थिएन, चिसो पनि थियो। त्यसै कारणले अब यहाँ बसेर म चिया पिउँछु है, अनि तपाईँलाई म यहाँको नजारा देखाउने छु है। र यो चाहिँ हो त्रिवेणी है, तिनवटा यहाँ मिलेको छ है, नदीहरू खोलाहरू है, त्यही कारण यसलाई त्रिवेणी भन्छ। र उतापट्टि जुन तपाईँले देख्नुहुन्छ त्योपट्टि चाहिँ हो सिक्किम, सिक्किम स्टेट। र त्रिवेणी पहिला जुन पानीको प्रकोपले बिगारेको थियो है, अहिले अलिकति धेरै राम्रो भएछ है। अझै यो बनिनुपर्छ, किनभने त्रिवेणी चाहिँ यस्तो दामी जग्गा थियो है, तर त्यो पानीको जुन चाहिँ एउटा प्रकोप आयो है, जुन चाहिँ ताण्डव मचायो, त्यसले धेरै बिगारेको थियो। यहाँ माथिसम्म पानी आएको थियो, अहिले निकै नै कम्ती भएछ है। तपाईँले पर परको नजारा हेर्न सक्नुहुन्छ, हेर्नुहोस्। र यहाँ चाहिँ धेरै दोकानहरू छ है। यहाँ आएर तपाईँले एकछिन रेस्ट गरेर है, चिया पानी खाजाहरू पनि खानु सक्नुहुन्छ। र म पनि एकछिन अब यहाँ बस्छु है, यहाँको नजाराहरू हेर्छु है। र टुरिस्टहरू है आज चाहिँ अलिक कम्ती रहेछ। अस्ति म एकखेप पहिले धेरै महिना अगाडि आउँदाखेरि चाहिँ त्यति बेला चाहिँ एकदमै भिड थियो है, तर अहिले चाहिँ धेरै नै कम्ती भएछ। र दोकानहरू यहाँनिर छ, यहाँ हर कुरा पाउँछ, मिठाईदेखि लिएर तपाईँको नरिवलको पानीदेखि लिएर अम्बकदेखि लिएर हर चिजको आइटम तपाईँले यहाँ पाउन सक्नुहुन्छ। मेन चाहिँ मलाई चाहिँ यो नजारा चाहिँ एकदमै दामी लाग्छ, हेर्नुहोस् न कति राम्रो छ है। र हुन्छ, म अब एकछिन यहाँ बसेर है एकछिन रेस्ट गर्छु। त्यहाँनिर कहाँ जान्छु है, त्यो जग्गा गएपछि म तपाईँलाई फेरि त्यो जग्गा देखाउने छु है त।
हेलो, र म चाहिँ अहिले लामाहट्टा आइपुगेँ है। र मैले टिकट पनि लिइसकेको छु। पर पर्सन 20 रुपिस रहेछ। र मेरोमा चेन्ज नभएको कारण चाहिँ है 10 रुपियाँ मात्रै लिनुभयो उहाँले है। यसको लागि उहाँलाई thank you so much. र तपाईँलाई म लामाहट्टा देखाउँछु है पहिला बाहिरबाट नै। र यो चाहिँ हो लामाहट्टा। सिजनमा चाहिँ यहाँ एकदमै डरलाग्दो भिड हुन्छ है। यहाँबाट नै तपाईँको लाइन बस्नुपर्छ भित्र पस्नु लागि पनि। तर अहिले अलिक अफ सिजन भएको कारणले गर्दा होला त्यस्तो भिड छैन। तर पनि अब यतिको टुरिस्टहरू चाहिँ छ है। हुन्छ त अब भित्र जाउँ है। हेर्नु सक्नुहोस् है, माथि यस्तो दामी छ धुपीको रुखहरू। र यताबाट दार्जिलिङ भइहाल्यो है। म चाहिँ अहिले यो बाटो आएको र यहाँनिर चाहिँ टिकट सो गर्नुपर्छ है। र हुन्छ त भित्र जाउँ। र म चाहिँ भित्र पनि आइपुगेँ है। तपाईँले देख्नुहुन्छ है, देख्न सक्नुहुन्छ मेरो पछाडि लामाहट्टाको यो एउटा टुरिस्ट स्पोट हो है। यहाँ चाहिँ धेरै बाहिरबाट मान्छे आउने गर्छ। सिजनमा मैले अघि भनिहालेँ यस्तो डरलाग्दो भिड हुन्छ। र प्रायः प्लेन्सको मान्छेहरूले यो मन पराउँछ यहाँनिर है। यहाँ चाहिँ यस्तो चिसो हुन्छ यो भित्र। सायद यो तपाईँको धुप्पीको रुखले गर्दा होला है, किनभने धुप्पी जहाँ बेसी हुन्छ त्यो जग्गा चाहिँ अब एकदमै चिसो हुन्छ। आउनुहोस् अब यो सिँढी उकालोबाट हामी माथि जाउँ, हेरौँ है के के रहेछ। म पनि धेरै बाद आएँ, झन्डै तपाईँको 1.5-2 वर्ष भयो होला म पनि नआएको। र आज छुट्टीमा निक्लेको, तर पनि अफिसबाट फोन आएर घरि के सोध्छ घरि के सोध्छ है। ड्युटी अब यस्तै हुन्छ, ठिकै छ, केही छैन। उहाँले सोध्ने सोध्छ है, आफूले आफ्नो जवाब दिनुपर्छ। र यहाँ हेर्नुहोस् है, माथिनिर बस्ने जग्गाहरू छ, एकदमै राम्रो जग्गा छ। यहाँबाट चाहिँ तपाईँलाई म बाटोको नजारा देखाउँछु, हेर्नुहोस् है, यस्तो दामी छ, हेर्नु छ यतिको मान्छेहरू है। हाम्रो पाहाडमा पनि धेरै राम्रो राम्रो जग्गाहरू छ है, टुरिस्ट स्पोटहरू छ। तर हाम्रो यहाँकै मान्छेहरू कति आफ्नो जग्गा घुम्दैन है। र हामीले नै यसरी आफ्नो जग्गालाई राम्रो राम्रो जग्गाहरूको प्रचार गर्नुपर्छ। यहाँनिर चाहिँ एउटा चाहिँ के राम्रो कुरा रहेछ भने चाहिँ वासरुमको पनि सुविधा रहेछ है। वे टु पे टोइलेट है, पैसा तिरेर एकदम राम्रो होइन। पैसा त लिनै पऱ्यो, किनभने पानीहरूको पनि त अब खर्च हुन्छ। यो चाहिँ राम्रो कुरो हो। यहाँ चाहिँ सानो नर्सरी जस्तो बनाएको रहेछ। यहाँ मैले अहिले एकजना दाजुलाई सोधेको थिएँ है, सिजनमा चाहिँ एकदमै राम्रो फुल हुन्छ भनेर है, धेरै राम्रो राम्रो प्लान्टहरू हुन्छ भनेर। त अहिले चाहिँ अब धेरै नै सुकिसकेको छ, बट it's okay, यतिको राम्रो नै छ। र यहाँ माथि चाहिँ वेशभूषा रहेछ, हाम्रो नेपालीको संस्कारको ड्रेसअप है, लुगाफाटा, हाम्रो संस्कार है। यहाँ पनि रहेछ, मैले दुई जग्गा देखेँ। यहाँ आएर है बेङ्गली टुरिस्टहरूले हाम्रो लुगा लगाएर फोटो खिच्न सकिन्छ। र आउनुहोस् अलिक माथि जाउँ। माथि चाहिँ धेरै राम्रो जग्गा रहेछ यहाँनिर है। यहाँनिर एकदमै राम्रो जग्गा रहेछ है। यहाँनिर चाहिँ हाम्रो वेशभूषा रहेछ है, गोर्खाको वेशभूषा विथ ज्वेलरी है। वेशभूषासँग लाउने हर जातिको रहेछ सायदै। डुप्लिकेट हाम्रो जातीय हतियार खुकुरी पनि रहेछ, बट त्यो डुप्लिकेट हो। मालाहरू पनि छ हेर्नुहोस्। यहाँ पनि रहेछ हाम्रो लुगाफाटाहरू। र यहाँ माथि लेखेको छ I love Lamahatta. मैले सुनेको है, जानेको कुरा चाहिँ यहाँदेखि धेरै अझै माथि गयो भने चाहिँ एउटा पोखरी छ अरे भन्छ है, तर उकालो चाहिँ निकै नै हिँड्नुपर्छ भन्छ। र आउनुहोस् है, घुम्दै जाउँ, हिँड्दै जाउँ, छुट्टीको मनोरञ्जन पनि लिउँ। खुसी लाग्यो है, धेरै बाद आएँ म। कामको बिचले गर्दाखेरि केही गर्नु सकेको थिइनँ, कहीँ घुम्नु पनि सकेको छुइनँ है, सकेको थिइनँ।
आज चाहिँ टाइम निकालेर म आएँ। यहाँ चाहिँ रहेछ है, लेखेको रहेछ I love Lamahatta. But एउटा दुःखको कुरा चाहिँ के देख्यो भन्दाखेरि यो MAHAT चाहिँ बिग्रिएर गएछ है। यस्तो चिजहरूमा चाहिँ बनाउनुपर्छ टुरिज्मको मान्छेहरूले है, ओहदामा बस्नुभएको मान्छेले योहरू चाहिँ बनाइदिनुहोस् है। यो चाहिँ हाम्रो आकर्षण हो नि त होइन, यति राम्रो छ हेर्नु न, सबै ठिकै छ, तर एम टुटेर फुटेर झरिसकेको रहेछ। पोखरी चाहिँ यो बाटो भएर जान्छ अरे भन्छ, ऊ माथि कहाँ छ है, म त अब अहिलेसम्म गएको छुइनँ, आज पनि म जाँदिनँ, तर एक दिन चाहिँ म तपाईँहरूलाई त्यो पनि देखाउने छु है। हेर्नु न, मजाको देखिरहेको छ हावाले, के भन्छ यसलाई त है, झन्डाहरू नै हो सायद होइन, बुद्धिस्ट धर्मको कति मजाले फर्फराइरहेको छ। र यहाँबाट हेर्नुहोस् है नजारा कति राम्रो देखिरहेको छ। हावा चाहिँ जोडको चल्दैछ तर यहाँनिर चिसो हावा चाहिँ है। I love Lamahatta. यति मजाको चिसो हावा चल्दैछ है। गरम महिनामा त अब एसीमा बसेको भन्दा पनि डरलाग्दो हुने रहेछ। यहाँ हेर्नु सक्नुहुन्छ है, बेङ्गोली टुरिस्टले है हाम्रो नेपाली वेशभूषा लगाएर अब फोटो खिच्न आँटेको छ। यो चाहिँ हो हाम्रो गोर्खाहरूको वेशभूषा। र हेर्नु न धुप्पीहरूको रुखहरू, योहरू देखेर त मलाई के याद आयो भन्दाखेरि चाहिँ तपाईँहरूले एउटा हिन्दी हरर मुभी हेर्नु भएको थियो होला है, राज भन्ने, डिनो मोरिया, बिपाशा बासु अनि एउटा त्यो अर्को हिरोइनको नाम चाहिँ के पो हो है, खेलेको थियो नि राज पिक्चर भन्ने। जति अगाडि हिँड्दैछु त्यस्तै लाग्छ। हेर्नुहोस् न, त्यो राज पिक्चरमा त्यो कराएको भूत चिच्याएको साउन्ड पो कानमा आएको जस्तो लाग्यो हेर्नु त, त्यस्तै रहेछ ऊ माथि त्यो घामको होइन किरण छिरिरहेको धुम्म धुम्म अलिक माथिनिर। यहाँ सानो पुल रहेछ। र म चाहिँ कहाँ गएको भन्दा चाहिँ खास चाहिँ अघि म जुन चाहिँ पोखरीको कुरा गरेको थिएँ नि है, यहाँबाट मैले सोद्धाखेरि चाहिँ पोखरी चाहिँ 15 मिनट भन्यो र यसो सोचेँ है, अब अकेलामा लु नि त 15-20 मिनट रहेछ, हिँडिदिन्छु नि त पोखरी पनि है। अब मैले पनि अहिलेसम्म मेरो खास घर दार्जिलिङ हो होइन, यो बाटो म कति हिँड्छु, तर यो लामाहट्टा यहाँ पनि म आएको हो, बट पोखरी चाहिँ मैले अहिलेसम्म म गएकै छुइनँ, देखेको पनि छुइनँ। र आज लु आइहालेँ, लु यसो पोखरी पनि हेर्छु है, तपाईँहरूलाई पनि देखाउँछु र पोखरी कस्तो रहेछ है, मलाई पनि हेर्ने एउटा जिज्ञासा थियो। अब जाँदैछु हेरौँ, अब बाटो यही होला, यही हो भनेर त्यहाँ एकजना भाइले भन्नुभयो र जाँदैछु है। हुन्छ, म त्यहाँ पोखरी पुगिसकेपछि तपाईँहरूलाई म भेट्नेछु। हेलो, र उकालो हिँड्दा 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 फाइनली म पोखरी भएको जग्गामा आइपुगेँ है। हेर्नुहोस् है त, यो चाहिँ रहेछ पोखरी, एकदमै माथि रहेछ है। हामी पाहाडको मान्छे है, ओह्रालो उकालो हिँड्ने बानी छ र पनि यो उकालो चाहिँ एकदमै थकाउने रहेछ, बट ब्युटिफुल है, दामी जग्गा। पानी चाहिँ अब अलिक मैला रहेछ, तर यो यत्तिको जग्गामा है, यस्तो प्लेसमा यत्तिको पोखरी हुनु भनेको चाहिँ एउटा देवी देवता बास बसेको जग्गा भन्दा पनि हुन्छ है। र यहाँ बस्ने जग्गा रहेछ, एकछिन बसौँ है। मैले त ज्याकेट पनि खोलेँ, एकदमै थाक्यो उकालोमा। यहाँ थाहा पाउने रहेछ क्या आफ्नोमा स्ट्यामिना कति छ छैन भनेर चाहिँ। तर बट उकालो एकदम उकालो, फेरि तपाईँको बाटो चाहिँ ढुङ्गाले बनाएको बाटो रहेछ है। यस्तोमा चाहिँ अब जुत्ता बुटहरू लगाएर चाहिँ नहिँड्नु हुन्छ, हिँड्नु नै सक्दैन। बट हिँडेको अनुसार है, मैले फल पाएँ है। भनिन्छ नि, कोसिस गर्दै जानुपर्छ, कोसिस गरेको चाहिँ खेरो जाँदैन, काहीँ न काहीँ गएर यसको फल पाउँछ भनेर है। म यत्रो हिँडेँ, थाकेँ उकालोमा है, बट फाइनली I reached है, म त्यो जग्गा आइपुगेँ जुन जग्गा चाहिँ जब म सानो थिएँ त्यति बेला सुनेको मैले, पेसोकको है, लप्चूको माथिपट्टि लामाहट्टामा चाहिँ धेरै माथि गएर एउटा पोखरी छ अरे है, र सुनेँ। र आज यत्रो ठुलो भएँ, है। कति वर्ष बाद चाहिँ मैले पोखरी देखेँ है, यस्तो रहेछ। फेरि तपाईँलाई म देखाउँछु, हेर्नुहोस् है त। एकदम राम्रो लाग्यो। यसको वरिपरि यति नै रहेछ है, बट राम्रो। भित्ता भित्तामा लेखिदिएको छ है, नो स्मोकिङ है, स्मोकिङ गर्नु पाउँदैन भनेर। It's very good, राम्रो कुरो हो। यस्तो राम्रो वातावरणलाई सिगरेटको धुलोले नबिगारौँ है, प्रदूषण नबनाऊ। एकदम दामी। मैले अघि भने उकालो आउँदा चाहिँ राज पिक्चरमा सुटिङ भएको जस्तो लाग्दो रहेछ आफूलाई, त्यस्तै डरलाग्दो क्या त्यो केटी पछाडिबाट कानमा चिच्याउँछ जस्तो लाग्दो रहेछ है। तर यहाँ चाहिँ यस्तो रिल्याक्स फिल भयो। हुन्छ त, हेर्नुहोस् है पोखरी। मजा फ्ल्यागहरू पनि लगाएको छ है भगवान्को। मान्छेले आउँदैछ, टुरिस्टहरू बिचरा स्याहार स्याहार प्या प्या भन्नु हिँड्दैछ। हामी पाहाडको छोरा भएर त हामीलाई त हिँड्नु साह्रो भयो भने चाहिँ अब प्लेन्सको लागि त अब साह्रो नै पर्छ अभियसली है, त्यो त अब नो डाउट। र यहाँ चाहिँ दोकान पनि रहेछ है, चियाहरू पाउने, वाइवाई, म्यागी है। र म पनि अब दोकानमा एकछिन बसेर चिया पिउँछु, किनभने चिया नै एनर्जी हो है। मलाई चाहिँ चिया खायो भने चाहिँ एनर्जी लाग्छ है, बडीमा स्ट्रेन्थ आएको जस्तो लाग्छ। ओके, त अहिले भेट्नेछु है तपाईँहरूलाई त। र म माथि पोन्ड है, पोखरी भनौँ है, लेकबाट पनि आएँ। जान त मलाई बहुत टाइम लागेको थियो, तर अब ओह्रालो चाहिँ एकछिनमा हुन्छ है। र आएर एकछिन म यो बस्ने जग्गा छ यहाँनिर एउटा, म यहाँ आएर एकछिन हावा खाएको, एकदम मिठो आउँदैछ। र मेरो सेर्नी चाहिँ यहाँ तल राखेको छु मैले है। यहाँनिर चाहिँ मेरो सेर्नी छ। र हेर्नुहोस्, यहाँ माथिबाटको लामाहट्टाको नजारा। यहाँ पनि छ बस्ने जग्गा। र अहिले चाहिँ म धेरै माथि माथि गएर आएको। जे होस् है, थाके तापनि लेक हेर्ने इच्छा चाहिँ मेरो पुरा भयो। आज नै मेरो इच्छा लिएको रहेछ है। 2026 सालको फेब्रुअरीमा चाहिँ तैँले लेक हेर्नु पाउँछस् लामाहट्टाको भनेको जस्तो नै भयो। किन कतिपल्ट म यहाँसम्म आएँ, तर लेक है, पोखरी हेर्ने चाहिँ मैले समय नै पाएको थिइनँ। कतिले टाढो छ, माथि हिँड्नुपर्छ भनेर, हुन चाहिँ हो रहेछ, 15 मिनट भन्छ, तर अब मलाई चाहिँ झन्डै तपाईँको 20 मिनट जस्तो लाग्यो। बट अघि मैले भनिहालेँ है, कुनै पनि कुरा पाउनुको निम्ति मेहनत हुनुपर्छ, कोसिस हुनुपर्छ। खोजे त भगवान् पनि भेटिन्छ भने जस्तै हो है। आज म हिँड्दा हिँड्दा जुन चाहिँ लेक हेर्नु मन थियो, मैले त्यो हेर्नु पाएँ। र अब म यहाँबाट एकछिन बसेर म निक्लिन्छु है। र भोक पनि लाग्यो, किनभने अब खाना खाने टाइम पनि भयो। र तल लप्चूमा म खाना खाने छु। त्यहाँ चाहिँ एउटा मेरो जग्गा छ है, त्यहाँ चाहिँ एकदमै दामी खाना पाउँछ, फेरि सफा पनि पाउँछ। र अब म त्यहाँ गएर खाना खानेछु। हुन्छ त, अब म कहाँ रोक्छु है, तपाईँलाई म देखाउने छु त। हेलो, र म अहिले टिस्टा ब्रिजमा आइपुगेँ है। र अलिकति बाटोमा जाम थियो, भ्यू पोइन्टदेखि तल्लोपट्टि अलिकति जाम भएकोले गर्दाखेरि चाहिँ अलिक मलाई टाइम लाग्यो। र म चाहिँ अहिले टिस्टा ब्रिजमा छु। दार्जिलिङ, कालिम्पोङ, सिलगढीलाई जोडिने है, मुटु मानिने टिस्टा ब्रिज। टिस्टाको तपाईँ पानी पनि हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ अस्ति क्रिकेट टुर्नामेन्ट भएको थियो, एकदमै दामी भएको थियो है। र धेरै टिस्टाको पानी घटेको छ अहिले। यहाँ हेर्नुहोस् है, यहाँ पानी त यहाँसम्म आएको थियो, यहाँसम्म आएको थियो पानी है। अहिले चाहिँ धेरै पानी कम्ती भएर पनि यहाँ टिस्टाका युवा दाजुभाइहरूले यति राम्रो ग्राउन्ड बनाएर टुर्नामेन्ट पनि अस्ति खेलायो है। यसको फाइनल पनि सकिसक्यो। र अहिले त्यस्तो भिड छैन टिस्टामा, टिस्टाको पुल। र हेर्नु कस्तो प्रकारले चाहिँ त्यो पानीले बिगारेको थियो है। अहिलेसम्म खै यो चिजहरू केही बनाउन सकेको छैन। बनिन्छ होला बिस्तारै बिस्तारै है। भगवान्लाई त म यही प्रार्थना गर्छु, बन्नोस् है। र यो ग्राउन्ड जस्तो दामी बनाएको छ हेर्नुहोस् न, टिभीमा जस्तो हामी ग्राउन्ड देख्छौँ है क्रिकेटको, त्यस्तै खालको बनाएको छ। एउटा उत्साह हो, किनभने अब यो पानीले सबै त बिगारेको थियो, तर अहिले त्यही चिज यति राम्रोसँगले बनाएको छ।
र अब म एकछिन यहाँ टिस्टाको पुलमा बस्छु है। यहाँ चाहिँ मलाई मजा लाग्छ बस्नु है। अघि जाँदा चाहिँ मैले रोकिनँ, किन भन्दाखेरि होस् पहिला माथि जान्छु भनेर, र आउँदा फर्किँदा रोक्छु भनेको थिएँ है, र रोकेँ। र अहिले तपाईँको 3:30 हुनु आँट्यो है। र आजको ब्लगलाई म यहीँ टिस्टा पुलमा नै एन्डिङ गर्न गइरहेको छु है। किनभने यहाँबाट सिधा नै म अफिस जान्छु, किनभने सानो अफिसमा काम पऱ्यो है। मेरो अफिसको जोइन्ट बिडिओ सरले अलिकति आएर एउटा यो काम हेरिदिनुहोस् न भन्नुभएको छ है। कतिजना फेतोमको नानीहरूले पनि एसआर फर्म भरेको थियो है, त्यो विषयमा कतिजना छ उनीहरू भनेर सोध्नुको लागि चाहिँ मलाई आइदिनुहोस् न भन्नुभएको छ। र म यहाँबाट सिधा नै अफिस जान्छु, ब्लक डेभलपमेन्ट अफिस। र तपाईँहरूलाई आजको मेरो ब्लग कस्तो लाग्यो, के लाग्यो है, कमेन्ट बक्समा पनि भनिदिनुहोस्। र धेरै बादमा ब्लग बनाएर होला, मलाई अलिक बानी हटेछ, बोल्ने पनि बानी हटेछ है। र कता खिच्नु पर्ने, के खिच्नु पर्ने, त्यो पनि मलाई अलिकति त्यो माइन्डबाट अलिकति गएको जस्तो लाग्यो है। र यहाँ हेर्नुहोस् न, यहाँ चाहिँ ट्रेन आउने बाटो बनाएको भन्छ है। अब अहिलेदेखि त बनाएको होइन, बनाएको बनाएको छ, जहिले नै आउँछु, यहाँसम्म मात्रै बनेको देख्छु म चाहिँ। र हुन्छ, मेरो ब्लग जस्तो भयो भने जे भए पनि मन पराइदिनुहोस्, लाइक, सेयर, कमेन्ट्स अनि सब्सक्राइब गरिदिनुहोस् है। र फेरि म तपाईँहरूलाई अर्को ब्लगमा भेट्ने बाचा गर्दै है, अब नेक्स्ट टाइमको ब्लग चाहिँ सायद म मोटो ब्लगिङ ल्याउने छु है, मोटो ब्लग गर्नेछु। र फेरि पनि सम्पूर्णलाई, मेरो भ्युवर्सहरूलाई, मेरो सब्सक्राइबरहरूलाई, मेरो फ्रेन्ड्स है, फलोवर्स, मेरो सब्सक्राइबरहरूलाई, सबै सबैलाई मेरो आन्तरिक हृदयबाट आजको यो ब्लगलाई यहीँ राख्दै मेरो मनबाट नै सबै सबैलाई गोर्खे सलाम।